नमस्कार, म अनुप अधिकारी, यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा विगत 10 वर्षदेखि नियमित रूपमा काम गरिरहेको छु र विभिन्न सेक्टरमा शिक्षकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई तालिम र स्वस्थकर यौन जीवन व्यवहार परिवर्तनका कुराहरूमा चाहिँ काम गरिरहेको छु। युवा किशोर किशोरीहरूसँग पनि छलफल, अन्तर्क्रिया, भाइ बहिनीहरूसँगको सम्बन्ध व्यवहारको विषयमा हामी छलफल गरिरहेछौँ। अब यसमा कसरी हेर्नु पर्यो सुरुमा भने, सम्बन्ध मान्छे जन्मिसके पछाडि विभिन्न व्यक्तिसँग आफ्नो आफ्नो सम्बन्ध हुन्छ। त्यो सम्बन्धसँगै चाहिँ यौनिक सम्बन्धहरू पनि जोडिएका हुन्छन् र मान्छे एउटा यौनिक प्राणी हो। ऊ यौन इच्छा चाहना उसले अभिव्यक्त गर्छ। कसले कसरी अभिव्यक्त गर्छ फरक कुरा हो र कोसँग कसरी अभिव्यक्त हुन्छ भन्ने कुरा हो र उसले अभिव्यक्त गरेको उसको पार्टनरले, उसको साथीले कसरी बुझ्छ भन्ने कुरा हो, त्यो फरक हुनसक्छ। तर सबै मान्छे यौनिक हुन्छन्, यौनिक रूपमा आकर्षित हुन्छन् र त्यसलाई व्यवस्थित गर्ने तरिकाहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। अब यो वैदेशिक रोजगारसँग जोडेर हेर्दाखेरि चाहिँ दुवैजना यहाँ विवाह गरेर जानुहुन्छ। विवाहभन्दा अगाडि अब हाम्रो समाजले विवाहभन्दा अगाडिको यौन सम्पर्कलाई स्वीकारेको छैन, तर त्यसको अर्थ चाहिँ छैन भन्न पनि सकिँदैन, स्वीकारेको छैन। अब यौन सम्पर्क त्योभन्दा अगाडि स्वीकारेको छैन। जब विवाह गरेर यौन सम्पर्क स्थापित हुन्छ, स्थापित भइसके पछाडि यौनको इच्छा कस्तो हुन्छ, त्यसको आनन्द कस्तो हुन्छ, यौन कार्यले कति सन्तुष्टि दिने रहेछ, सहजता के हुने रहेछ, अप्ठ्यारो के हुने रहेछ, जब त्यो दुईजनाले बुझ्छन्, बुझिसके पछाडि सहज रूपमा वातावरण अगाडि बढ्दै जाँदाखेरि पार्टनर सेपरेसन हुन्छ, दुईजना फरक भयो। अब फरक भइसकेपछि एउटाले आफ्नो इच्छा चाहना त बुझिसक्यो, त्योभन्दा अगाडि त उसले अनुभव गरेको थिएन होला, अथवा अनुभव गरेको थियो भने पनि सहज रूपमा अनुभव नभएको हुनसक्छ। अनि त्यो सहज अनुभव भइसके पछाडि पार्टनर लामो समय भइसके पछाडि उसको यौन इच्छा चाहना व्यवस्थापन गर्ने मा चाहिँ समस्या भएको छ, जसले गर्दाखेरि विभिन्न सम्बन्धका समाचारहरू हामीले सुन्न पाइरहेको कारणहरू त्यो। अब यो नेपालमा भएकोमा चाहिँ बढी सुन्न पाइन्छ, बाहिर भएको मान्छेको पनि उसको सम्बन्ध कस्तो छ भन्ने कुरा कहीँ पनि चर्चा गरिँदैन। त्यसमा पनि महिलाहरूको चाहिँ सामान्य कुरालाई पनि बढी चर्चाको विषयवस्तु बनाइन्छ, त्यसमा पनि पुरुषको सम्बन्धलाई चाहिँ त्यति धेरै चर्चाको विषयवस्तु बनाएको छैन। अब यो सम्बन्ध टाढाको सम्बन्धलाई व्यवस्थापन गर्ने हामीसँग खुल्ला छलफल हुँदैन। श्रीमान श्रीमती बिचमा यौन सम्बन्धको विषयमा चर्चा छैन हाम्रोमा। त्यो सम्बन्ध चर्चा नभइसके पछाडि चाहिँ केही समय बिहे गरेर 2 महिना 3 महिना 6 महिना सँगै बसेको छ, त्यस पछाडि पार्टनर सेपरेसन हुने बित्तिकै उनीहरू बिचमा त्यो विषयमा कतिको खुल्ला हुन्छ, त्यो छलफल गरेर पनि उसले आनन्द लिन सक्छ। त्यो अवस्था नहुँदाखेरि चाहिँ यो विभिन्न यौन सम्बन्धका कुराहरू, परिवार छुट्टिएका घटनाहरू चाहिँ हामी सुन्न पाउँछौँ। अब यसमा कस्तो देखिएको छ भने श्रीमान अथवा श्रीमती दुइटै अवस्था छ। यहाँ श्रीमानको मात्रै होइन, श्रीमतीको मात्रै पनि अवस्था होइन। श्रीमती विदेशमा काम गर्न जानुभएको छ, श्रीमान यहाँ हुनुहुन्छ, उहाँको इच्छा चाहना अभिव्यक्त हुन्छ, स्वाभाविक हो। त्यो इच्छा चाहना अभिव्यक्त गर्न चाहिँ अर्को पार्टनरसँग उहाँ बस्नुहुन्छ अथवा अरू कुनै व्यक्तिसँगको यौन कार्य सम्बन्धमा उहाँ संलग्न हुनुहुन्छ। बिस्तारै त्यो सम्बन्ध स्थापित हुँदै गइसके पछाडि उहाँले आफ्नो श्रीमती जो बाहिर काम गर्न जानुभएको थियो उहाँको सम्बन्ध चाहिँ फरक हुँदै जान्छ, अथवा उहाँबाट श्रीमतीले जो पैसा पठाउनुहुन्छ यहाँ चाहिँ उहाँको खर्च चाहिँ केमा हुन्छ भन्दाखेरि त्यो नयाँ पार्टनरसँगको सम्बन्धमा अथवा अरू कार्यमा सम्बन्ध हुन्छ। र श्रीमती उहाँ फर्केर आउँदाखेरि यहाँ आउँदाखेरि आफ्नो श्रीमान पनि छैन, आफूले पठाएको कमाएको सम्पत्ति पनि छैन भन्ने अवस्थामा पनि आउनु भएको छ कतिजना। अनि कतिजना चाहिँ छोराछोरी छ, छोराछोरीले चाहिँ बाबाले यस्तो गर्नुभयो, बाबा हुनुहुन्न भन्ने हिसाबले चाहिँ छोराछोरीले भनेको आधारमा अथवा छोराछोरीको दयनीय अवस्थाको कारणले गर्दाखेरि आइपुग्नु भएको आमाहरू पनि हुनुहुन्छ। अनि त्यस्तै गरी श्रीमान बाहिर काम गर्न जानुहुन्छ, यहाँ श्रीमतीको यौन इच्छा चाहना अथवा अभिव्यक्ति अथवा त्यसमा दुई तिनवटा कुरा छ। उहाँको इच्छा चाहना अभिव्यक्ति मात्रै होइन कि हाम्रो समाजको धारणा पनि, हाम्रो समाजमा भएको सामाजिक व्यवस्थाको कारणले, बुझाइको कारणले एकजना विवाहित महिलाले अथवा विवाहित पुरुषले अर्को कुनै विपरीत लिङ्गप्रति अथवा समलिङ्गीप्रति उहाँहरू चाहिँ नजिक हाँसी खुसी कुरा गर्नु भने ए उसैसँग सम्बन्ध स्थापित भयो भनेर चाहिँ चर्चा चलाइन्छ। अनि त्यो चर्चा त्यहाँ यौन कार्यमा पुगेको होस् अथवा नहोस्, त्यो चर्चाको कारणले उहाँ बस्न नसक्ने कारणले पनि कतिजना जानुहुन्छ। अनि कति यौन कार्यमै संलग्न हुनुहुन्छ, त्यो सन्तुष्टि अर्कोसँग प्राप्त आनन्द महसुस गर्दा गर्दै उताबाट पठाएको सम्पत्ति उतै अर्को व्यक्तिको नाममा यहाँ खर्च गर्नु भएको छ, आउँदाखेरि श्रीमती पनि छैन, सम्पत्ति पनि छैन, घर परिवारको सम्बन्ध चाहिँ पुरै परिवारै डिस्ट्रोय भएको अथवा कोही पनि छैन परिवारमा, आउँदाखेरि पठाएको सम्पत्ति पनि छैन, सम्पत्ति कसलाई माग्न जाने त? श्रीमतीको नाममा पठाएको चाहिँ श्रीमतीको ब्याङ्कको खातामा छ, अब माग्न जाने आधार पनि छैन र त्यो आधारले छुट्टिएको घटनाहरू धेरै छन्। त्यस पछाडि अर्को यहाँ आइसके पछाडि पनि सम्बन्ध व्यवस्थित सुमधुर नभए पछाडि चाहिँ तेरो सम्पत्ति त मसँग छ, म लिएर जान्छु भन्ने हिसाबले छ। कतिजना व्यक्ति त्यसमा आत्महत्या गर्नुभएका घटनाहरू पनि छन् र परिवारमा एकदम छुट्टिएर सबै थोक सिद्धिएर अब केही पनि छैन भनेर मानसिक पीडामा पुगेर मानसिक औषधि खाँदै गरेका व्यक्तिहरू पनि हुनुहुन्छ। यसमा महिला पुरुष दुइटै छन्, तर बढी चर्चा चाहिँ हाम्रो पत्र पत्रिकाहरूमा न्युजहरूमा बढी आउने चाहिँ महिलासँग चाहिँ जोडिएर बढी आउँछ र पुरुषको पनि घटना चाहिँ बराबर अवस्थामा भेटिन्छ। जस्तो यौनको आनन्द लिनका निम्ति चाहिँ पार्टनर पर हुनुहुन्छ भने, छुट्टै हुनुहुन्छ भने पनि कुरा गरेर अथवा त्यसमा चाहिँ हामी हस्तमैथुनको कुराहरू गर्न सक्छौँ अथवा यौन खेलौनाहरूको प्रयोग गर्न। यौन खेलौनाको पनि धेरै कुराहरू छ। बाहिर बसेको छुट्टै भएकोले उतैबाट चाहिँ यहाँ यौन खेलौनाहरू पनि नेपालमा उपलब्ध छन्, किन्न पाइन्छन्। कस्तो किसिमको चाहियो त्यो किसिमको उपलब्धता हुन्छन्। त्यो आफ्नै पार्टनरले किनिदिएर घरसम्म डेलिभरी गरेको अवस्था पनि छ भने आफै गएर किन्नुभएको अवस्था पनि छ। त्यो यौन खेलौनाहरूको प्रयोग गरेर आनन्द सन्तुष्टि लिन पनि सक्नुहुन्छ। भनेपछि यौनको कुराको लागि चाहिँ सधैँ सँगै सबै बेला पार्टनरसँगै हुन्छ भन्ने पनि छैन। पार्टनरसँगै नभएको बेला पनि सन्तुष्टि प्राप्त गर्नका निम्ति यौन खेलौनाहरू, हस्तमैथुन गर्ने कुराहरूबाट उहाँले आनन्द प्राप्त गर्न सक्नुहुन्छ अथवा यौनसँग सम्बन्धित कुराहरूमा चाहिँ कथा, कविता, मुक्तकहरू अथवा कुनै अन्य साहित्यिक कार्यतिर अथवा आफ्नो दैनिक कार्यतिर व्यवहारलाई परिवर्तन गरेर पनि उहाँहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। तर यो माध्यम चाहिँ हामीले बुझाएको छैन, हामीले चर्चा गरेका छैनौँ। यो माध्यम कसरी चर्चा गर्ने त, कसरी सिक्ने त, यो माध्यम गर्दाखेरि चाहिँ फाइदा बेफाइदा के हुन्छ भन्ने कुरामा कुरा आउँदैन। जस्तो धेरै ठाउँमा हामी युवा किशोर किशोरीसँग गर्दाखेरि अथवा वयस्क व्यक्तिहरूसँग कुरा गर्दाखेरि चाहिँ हस्तमैथुनले चाहिँ असर गर्छ अरे, खराब गर्छ अरे, यो गर्छ अरे भने एकदम मिथ कुराहरू चाहिँ धेरै लिएर आउनुहुन्छ, गलत धारणाहरू धेरै बोकेर आउनुहुन्छ। तर त्यसलाई छलफल गर्दाखेरि चाहिँ ए यस्तो पो हुँदो रहेछ है, यो त थाहै थिएन भन्ने कुराहरू हुन्छ। र यसको जड कारण भनेको खुल्ला रूपमा बहस र छलफल नहुनु हो। त्यो बहस र छलफल हुने हो भने उहाँहरूले सन्तुष्टि प्राप्त गर्न साधनहरू, विभिन्न साधनहरू प्रयोग गर्न सक्नुहुन्छ। आफ्नै पार्टनरमा चाहिँ यौनका विषयमा चाहिँ खुल्ला रूपमा छलफल गरेर पनि सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। ती माध्यमहरू चाहिँ हामीले सिकाउनु र व्यवस्थापन गर्नुपर्ने चाहिँ हुनसक्छ। नेपालमा ठ्याक्कै यही विषयमा अध्ययन चाहिँ भएको छैन। वैदेशिक रोजगारमा जानुभएको महिला पुरुषहरू जो एकजना जानुभएको छ, पार्टनर यहाँ हुनुहुन्छ, उहाँहरू परिवार नियोजनको साधन प्रयोगको अवस्था के छ भन्ने विषयमा अध्ययन भएको छ। त्यसको अध्ययन गर्दाखेरि त्योमा चाहिँ परिवार बाहिर हुँदाखेरि परिवारको साधनहरू कम प्रयोग भएको भन्ने अवस्थाहरू देखाएको छ। भने कति ठाउँमा घटना, मैले केही समय अगाडि चाहिँ स्वास्थ्य कर्मीहरूको एउटा तालिममा जाँदाखेरि यो केही कुराले गर्दा मैले ठाउँ चाहिँ उल्लेख गर्न मिलेन, मैले गर्न मिल्दैन। त्यहाँ जाँदाखेरि चाहिँ एकजना स्वास्थ्य कर्मीले यही प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि एकजना महिला गर्भपतन गराउन आउनुभएछ। गर्भपतन गराउन आउँदाखेरि हाम्रो कानुनी मान्यता 12 हप्तासम्मको गर्भ चाहिँ महिलाको आफ्नो मन्जुरीमा गराउन पाउनुहुन्छ, तर उहाँ आउँदाखेरि चाहिँ 14 हप्ता भएको रहेछ। 14 हप्ता भइसकेपछि हामीले कानुनीभन्दा बाहिर गर्न सक्दैनौँ, तपाईँ अन्य कुनै ठाउँमा जानु अथवा कानुनी रूपमा चाहिँ गर्न मिल्दैन भनेर उहाँ पठाइदिइसके पछाडि उहाँ चाहिँ आर्थिक सामाजिक हिसाबले पनि घर परिवारको कारणले गर्दा पनि टाढा जान नसक्ने भएको कारणले उहाँले आत्महत्या गरिदिनु भएको छ। त्यो उहाँ स्वास्थ्यकर्मीसँग आएर छलफल गरेको हप्ता दिनभित्र आत्महत्या गरिदिनु भयो। किन भन्दाखेरि उहाँ चाहिँ अरू कसैसँग यौन सम्बन्ध भएर चाहिँ गर्भधारण गर्नुभएको रहेछ, एकजना महिलाको घटना। त्यस्तै गरी अर्को ठाउँमा जाँदाखेरि एकजना पुरुषको घटना पनि त्यसरी सुनाउनु भयो। पुरुषले चाहिँ एकजना उहाँको श्रीमती बाहिरबाट आउन आँट्नु भएको रहेछ, विदेशबाट आउने बेला भयो, यहाँ उहाँको अर्कोजनासँग नियमित रूपमा सम्बन्ध थियो र सम्बन्ध भइसकेपछि गर्भधारण भयो। गर्भपतन गराउँदा त्यस्तै समय कटिसकेपछि आउनुभयो, कानुनी प्रावधान कटिसकेपछि आउनुभयो। अब यो त गर्न मिल्दैन भनिसके पछाडि चाहिँ त्यो महिलाले आत्महत्या गर्नुभयो एक ठाउँमा एउटा घटनामा, अर्को ठाउँमा दुवैजनाले एकै ठाउँमा आत्महत्या गरेको घटना पनि छ। भनेपछि यस्ता घटनाहरू आउन सक्छन् परिवार नियोजनको साधनसँगको जोडेर कुरा गर्दाखेरि र सहज रूपमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन। अब त्यसको अर्थ चाहिँ फेरि यहाँ अर्थ फरक लाग्न सक्छ, किन बाहिर गएका श्रीमान अथवा श्रीमती बाहिर गएको छ, एकजना यहाँ छ भने चाहिँ उनीहरूको चाहिँ अरूसँगै सम्बन्ध हुन्छ भन्ने अवस्था चाहिँ होइन। फेरि आफ्नो इच्छा व्यवस्थापन गरेर रहनु भएको पनि धेरै हुनुहुन्छ। त्यसलाई व्यवस्थापन गरेर सहज रूपमा व्यवस्थापन गरेर परिवार चलाइरहनु भएको छ।
परिवारलाई व्यवस्थित गर्नुभएको छ, तर केही घटनाहरू चाहिँ व्यवस्थापन नगरेका घटनाहरू पनि छन्। यसलाई दुइटै तरिकाले हेर्नुपर्छ, सहज व्यवस्थापन भएका पनि छन्, नभएका पनि छन् घटनाहरू। सहज व्यवस्थापन भने पहिलो कारण भनेको यौनको विषयमा चाहिँ खुल्ला रूपमा बहस हुँदैन हामीसँग। यौन इच्छा चाहना कसरी पुरा गर्न सकिन्छ भन्ने कुराको हामीले तरिकाहरू अघि नै कुरा गऱ्यौँ हामीले, हस्तमैथुनको कुराहरू, यौन अङ्गहरू, यौनाङ्ग, कृत्रिम यौनाङ्गहरूको प्रयोगको कुराहरू अथवा आफ्नो अरू कार्यतिर आकर्षित गराउने, जस्तो कोही साहित्यतिर आकर्षित गर्ने, साहित्यतिर चाहिँ आफ्नो विषयवस्तुलाई जोड दिने, अन्य कामहरूतिर चाहिँ माइन्डलाई डाइभर्ट गराइदिने, जसको कारणले गर्दाखेरि उहाँले व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यो विषयमा ज्ञान कम छ। र अर्को कुरा चाहिँ त्यो जो पार्टनर बाहिर जानुभएको छ उहाँ पार्टनरले पनि के गरिदिनुहुन्छ भने यहाँ मेरो पार्टनर चाहिँ अरूतिर केही गर्दै होला भन्ने कुरा चाहिँ सोचिदिनुहुन्छ, अनि उहाँले व्यवहार पनि त्यस्तै किसिमको देखाइदिनुहुन्छ, म यहाँ छु तैँले त्यहाँ के गर्दै होला नि त भन्ने कुराको व्यवहार गरिदिनुहुन्छ। नगरेको पनि बारम्बार त्यही कुरा सुनिरहँदाखेरि चाहिँ अर्को मान्छेलाई पनि त असह्य हुन्छ नि त, अनि त्यो बेलामा असहज परिस्थिति सिर्जना भएको हुनसक्छ। त्यसलाई सहज रूपमा बुझ्नु पर्यो। श्रीमान श्रीमती बिचमा अथवा पार्टनर बिचमा, त्यहाँ जहिले श्रीमान श्रीमती हुन्छ भन्ने पनि छैन, गर्लफ्रेन्ड बोयफ्रेन्डका घटनाहरू पनि छन् हामीसँग। गर्लफ्रेन्ड बोयफ्रेन्डका घटनाहरू अथवा आफ्नो यौन पार्टनरहरूसँग चाहिँ खुल्ला रूपमा आफ्नो इच्छा चाहना अभिव्यक्तिहरूको बारेमा छलफल हुनु पर्यो। त्यो छलफल भइसकेपछि धेरै कुरा त्यहीँ समाधान हुन्छ र इच्छा चाहना भयो भने चाहिँ अन्य माध्यमहरू प्रयोग गर्ने भन्ने विषयमा चाहिँ छलफल गरियो, प्रयोग गरियो भने यो सम्बन्धलाई सुमधुर र व्यवस्थित गर्न सकिन्छ।